गुल्मी जिल्लामा छैठौं फोर्टिन स्टार कप विद्यालय स्तरीय छात्र फुटबल प्रतियोगिता सुरु भएको छ। इस्मा गाउँपालिकाको वडा नम्बर 1 स्थित बीपी पार्क खेल मैदानमा सुरु भएको प्रतियोगिताको रेसुङ्गा नगरपालिकाका नगर प्रमुख खिलध्वज पन्थीले शुभारम्भ गर्नुभएको हो। प्रतियोगितामा जिल्लाभरका 14वटा विद्यालयका खेलाडीहरू सहभागी रहेका छन्। प्रतियोगिता यही पुस 12 गतेसम्म सञ्चालन हुनेछ।
आजबाट सुरु हुने यो खेल व्यवस्थित र अनुशासन हुने अपेक्षा गर्दै आगामी दिनहरूमा पनि यो रङ्गशाला, यो खेल मैदानको अधिकतम उपयोग गर्दै महत्त्वपूर्ण बनोस् भन्ने शुभेच्छा सहित।
यो क्लबले गाउँमा लुकेका प्रतिभाहरूलाई प्रस्ट्याउने जुन यो प्लेटफर्म तयार गरेको छ, यसबाट हाम्रा जिल्लाका थुप्रै खेलाडी भाइ बहिनीहरू राष्ट्रिय लेभल तथा अन्तर्राष्ट्रिय लेभलमा पुग्न सफल हुनुभएको छ।
उद्घाटन समारोहमा नगर प्रमुख खिलध्वज पन्थीले विद्यालय तहबाटै खेल प्रतिभा पहिचान गर्न यस्ता प्रतियोगिता महत्त्वपूर्ण योगदान पुर्याउने उल्लेख गर्नुभयो।
यो खेल सम्पन्न भइसकेपछि यो भित्रका थुप्रै खेलाडीहरूलाई चाहे काठमाडौँको रङ्गशाला होस् राष्ट्रिय स्तरमा, त्यति मात्र नभएर अन्तर्राष्ट्रिय रङ्गशालामा यहाँबाट देख्न पाइनेछ भन्ने म हार्दिक शुभेच्छा व्यक्त गर्न चाहन्छु।
प्रतियोगितामा विजेता टिमले 35,000 नगद रुपियाँ सहित ट्रफी र मेडल प्राप्त गर्नेछन् भने उपविजेता टिमले नगद 25,000 रुपियाँ सहित ट्रफी मेडल प्राप्त गर्नेछन्। साथै उत्कृष्ट खेलाडी, उत्कृष्ट गोलरक्षक र अनुशासित टिमलाई समेत सम्मान गर्ने तयारी रहेको छ। फोर्टिन स्टार क्लबका अध्यक्ष नारायण आचार्यले 2074 सालदेखि निरन्तर रूपमा खेलकुदका गतिविधि सञ्चालन गर्दै आएको बताउनुभयो। खेलकुद मार्फत जिल्लाको पहिचान स्थापित गर्न लक्ष्यसहित आयोजना गरिएको यस प्रतियोगिताले गुल्मीको खेलकुद विकासमा थप ऊर्जा थप्ने विश्वास लिएको छ। अनिल खत्री, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, गुल्मी।